सरलाई स्वागत छ।
धन्यवाद सर।
तमानखोला गाउँपालिकामा बालविवाह बढी मात्रामा हुने गरेको छ र यहाँको विद्यालयबाट कतिपय बालविवाहलाई चाहिँ बदर गर्ने काम पनि यहाँहरूको सक्रियतामा भइराखेको अवस्था छ।
हजुर।
खास बालविवाह अलिक बढ्नुको कारण चाहिँ के हो, कसरी लिनु भएको छ यसलाई?
मुख्य कारण चाहिँ न्यून चेतना नै हो सर। अब यहाँका चाहिँ बढीजसो अब जनसङ्ख्या भनेको दलित जाति र जनजातिकै हो र दलित र जनजाति अझै पनि अब धेरै हिसाबले चाहिँ शिक्षामा चेतनाको हिसाबले एकदम पछाडि नै हुन्छ र उहाँहरूकै दुईवटा समुदायकै बिचमा चाहिँ यो बालविवाह भइरहेको छ। र अर्को कुरा चाहिँ यो पुरातन मान्यता, यो पहिलादेखि नै अब चलेको चलनको हिसाबले अब बिहा गरे पनि केही फरक पर्दैन भन्ने प्रकारको अब नजरअन्दाज गरिदिने, अब परिवारकै मान्छेहरूले पनि उक्साइदिने, अब भर्खरका चाहिँ अब विवाह गर्ने उमेरका त अब खसिने नै भए, अनि अरूले पनि त्यसमा होस्तेमा हैसे गर्ने कारणले गर्दाखेरि पनि अलिकति चाहिँ बढिरहेको छ। र अहिले हाम्रो चाहिँ विद्यालयले नयाँ शैक्षिक सत्र 2080देखि जो जो भर्ना हुन्छ अब त्यो भर्ना भएका सम्पूर्ण विद्यार्थीहरू र उहाँहरूका अभिभावकहरूलाई एक खालको चाहिँ भर्ना फारमको चाहिँ विकास गरेर अनि त्यसमा नै मैले बालविवाह गर्ने छैन र गर्न पनि दिने छैन भनेर कबुलियतनामा विद्यार्थी प्लस अभिभावक दुवैजनालाई चाहिँ सही गराउने कबुलियतनामा गराउने काम भएको छ। र त्यस अन्तर्गत अहिले हालसालै कक्षा 11मा पढ्ने दुईजना बहिनीहरू, एकजना कक्षा 11मा पढ्ने बहिनीले कक्षा 10मा पढ्ने भाइसँग गर्नुभयो। उहाँहरूको उमेर चाहिँ छात्रको 15 वर्ष र छात्राको 17 वर्ष मात्रै थियो। अनि त्यसलाई चाहिँ हामीहरूले विवेश अध्यक्ष ध्रुव सर र मैले अब पुरानो चाहिँ कबुलियतनामा अनुसार नै निवेदन दिएर प्रहरी चौकी मार्फत आफ्नो अभिभावकले जिम्मा लगाउने र त्यसलाई बदर गर्ने काम भएको छ। र दुवै चाहिँ छात्र छात्रा अहिले चाहिँ नियमित रूपमा चाहिँ हाम्रो स्कुलमा अध्ययन गरिराख्नु भएको छ। त्यसको लगत्तै हाल लगभग एक हप्ता भयो उहाँहरूले बिहा गरेको र यो बदर गरेको चाहिँ लगभग 3 दिन अगाडिको कुरा हो। एकजना हाम्रो कक्षा 11मा पढ्ने, हजुर, मगर कम्युनिटी, मगर समुदायको छात्राले हाम्रो यहीँको चाहिँ भुपू विद्यार्थी भनौँ न, यहीँदेखि एससी गरेको र कतै पोखरातिरबाट कक्षा 12 पास गरिसकेको, उसको त उमेर पुगिसकेको केटाको, तर केटीको जम्मा 18 वर्ष 6 महिना पुगेको हिसाबले हामीले फेरि पुनः अब विवेश अध्यक्ष र मेरो संयुक्त निवेदनमा प्रहरी चौकी बोङदानमा निवेदन चढाइयो अनि दुवै पक्षलाई झिकाएर छलफल गराएर अनि त्यो पनि बदर गराउने काम भएको छ सर।
फेरि अर्को केस। के छ यो बालविवाहको दर चाहिँ अलिक बढ्दो क्रममा छ। गाउँपालिकाले पनि एउटा अभ्यास गर्यो, तर एउटा चुनौती पनि देखियो। यो विद्यालय तहबाटै यसको न्यूनीकरणका निम्ति के कस्ता कदम चाल्न सकिए हुन्थ्यो भन्ने लाग्छ सरलाई?
हजुर, यो खासमा चाहिँ हाम्रो तमनखोला गाउँपालिकाले पहिला एकदमै राम्रो अभ्यास, राम्रो कदम चालेको। बिचमा अब हाम्रो साथीहरू, वडा अध्यक्षहरू भनौँ न, अब पालिकाकै मान्छेहरूले पनि अलिकति सक्रियता देखाउनु भएन। अब समस्या चाहिँ विशेषतः उहाँहरूकै आफ्नै छोरा, आफ्नै चाहिँ छोरीहरू, नजिकका नातेदारहरूले बालविवाह गरिदिँदाखेरि उहाँहरूलाई अलिकति गाह्रो समस्या हुँदो रहेछ। एक अर्को उहाँहरूले चाहिँ अब भोटको राख्ने थियो, अब अर्को चुनावमा त फेरि आफ्नो कतिपय त अब भनौँ न अब आफूभन्दा टाढा जाला अथवा चाहिँ मत काटिएला भन्ने प्रकारले पनि सोचेर यो चाहिँ अलिकति प्रभावकारी नहुँदो रहेछ। अब खासमा हाम्रो पालिकाले अथवा वडापालिका या गाउँपालिकाले नै यसलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने धेरै प्रभावकारी हुन्छ, किनभने उहाँहरूसँग विशेष प्रकारको अधिकार पनि छ होइन। अब उहाँहरूले चाहिँ त्यो सेवा सुविधाबाट उनीहरूलाई वञ्चित गराउन पनि सक्नुहुन्छ। अब हाम्रो विद्यालयको त सीमित अधिकार छ, तैपनि हामीले चाहिँ प्रहरी कार्यालयको चाहिँ सहयोगमा अलिकति प्रभावकारी नै काम भइरहेको छ जस्तो लाग्छ। अब हामीलाई कुनै अब लिनु दिनु पनि छैन। हामीले शुद्ध रूपमा चाहिँ अब यो एक खालको चाहिँ बालविवाह भनेको कुप्रथा, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, निर्मूलीकरण नै गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था हो। र अलिकति सचेतीकरणको प्रक्रिया त अब हामीहरूले विशेषतः अब प्रत्येक दिन लाइनमा अथवा प्रेयर टाइममा एसेम्ब्लीमा पनि भन्ने काम भएको छ। बेला बेला अब विभिन्न फङ्सनहरू होइन, वार्षिक उत्सव, अभिभावक दिवसहरूमा पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउने काम भएको छ। र अलिकति अब यो किशोरी शिक्षा पनि दिने कुराहरू चाहिँ हाम्रो तर्फबाट चलिरहेको छ। आज हाम्रो स्टाफ बैठक छ, त्यसमा पनि यो किशोरी क्लबहरू चाहिँ गठन गरेर किशोरीहरूलाई विशेषतः अलिक सचेतीकरण अभियान चलाउने चाहिँ योजना रहेको छ सर।
अब जस्तो तपाईँहरूले भर्ना गर्दै अभिभावकलाई र विद्यार्थीलाई नै एउटा मापदण्डमा लिएर विवाह गर्ने छैन यो अवधिमा भन्ने खालको, उमेर नपुगिकन मैले विवाह गर्ने छैन भन्ने एउटा कागजै बनाएर भर्ना गर्नुभयो।
हजुर हजुर,
गर्दा गर्दै पनि दुई जोडीले विवाह गरिदिए।
गरिसके।
योभन्दा अगाडि विगतको वर्ष र अहिलेलाई हेर्दाखेरि तुलनात्मक रूपमा कस्तो अवस्था छ?
विगतमा झन् विकराल अवस्था थियो सर। अब हाम्रो कक्षा 9 मा अध्ययन गर्ने 5 जोडीले विवाह गरे।
गत वर्ष
हजुर, गत वर्ष 5 जोडीले विवाह गर्दाखेरि हाम्रो कक्षा लगभग रित्तो जस्तो हुने अवस्था आयो। त्यो भएर हामीले चाहिँ यो कदम चालेको हो। र
भनेको कक्षा 9मै पढ्ने छात्र, कक्षा 9मै पढ्ने छात्रा।
छात्र प्लस छात्रा 5 जोडी, अब कोही चाहिँ अब अन्तकासँग पनि गरे, जे होस् अब लगभग 5 जोडी जतिको चाहिँ विवाह भयो। र तिनीहरूको चाहिँ विवाह अहिले चाहिँ एकदम असफल भएको छ। एकजना भर्खरै मात्रै मेरो टोलमा एकजना सबभन्दा पहिला सुरुवात गर्ने 9 कक्षाको चाहिँ भाग्ने तिनीहरू हुन्। र अहिले चाहिँ श्रीमान वैदेशिक रोजगारको क्रममा इन्डिया अथवा भारतमा चाहिँ भएको अवस्था र श्रीमती चाहिँ यहीँ रहेको अवस्थामा परपुरुषसँग चाहिँ हिँड्ने होइन, गर्भ बोक्ने कारणले गर्दाखेरि अब त्यो कता कताबाट चाहिँ अब आरोप लाग्ने भयो। अनि चाहिँ ऊ विष खाएर ल हेर्नुहोस् अहिले पाल्पा मिसन अस्पतालमा चाहिँ भर्ना गरिरहेको अवस्था छ।
अब जस्तो समग्र, किनभने यो विद्यालयमै पढ्ने विद्यार्थीहरू बढी हुन्छन् बालबालिका त, र त्यही उमेरमै विवाह हुने क्रम बढिराखेको कारणले यसलाई समग्र न्यूनीकरणका निम्ति तपाईँले दिने सुझावमा के कस्ता न्यूनीकरणका उपायहरू अपनाउन सकियो भने समग्र तमानखोला गाउँपालिकाबाट बालविवाह न्यूनीकरण हुन सक्छ भन्ने लाग्छ?
हजुर, सबभन्दा पहिलो कुरा अभिभावकहरू नै सचेत हुन आवश्यक छ। अभिभावकहरूले बिहेबारी 20 वर्ष पारी भन्ने खालको कुराहरूलाई चाहिँ उहाँहरूले मनन गर्नुपर्छ। त्योभन्दा अगाडि अब बाल विवाह गर्दाखेरि हुने दुष्परिणामहरू अथवा शारीरिक मानसिक अरू चाहिँ विभिन्न प्रकारका जे जति विकृतिहरू छन् त्यसको बारेमा उहाँहरू सचेत हुनुपर्छ। दोस्रो कुरा अब हाम्रो वडापालिका गाउँपालिकाहरूले पनि अब जो बालविवाह गर्छ त्यसलाई चाहिँ अब अलिकति कारबाहीको दायरामा लिने, उहाँहरूले चाहिँ अब पाउने अधिकारहरू सेवा सुविधाहरूलाई अलिकति वञ्चित गरिदिने, अलिक कडाइपूर्वक जाने भने यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र हाम्रो चाहिँ विद्यालयमा विशेषतः अब छात्र छात्राहरूमा नै अलिकति अब बिहा गर्ने उमेर त हुन्छ होइन, र उहाँहरूको चाहिँ गलत सोचाइ के देखियो भने अब मैले पढ्दैन, विद्यालय छोडेपछि त विवाह गर्न पाइन्छ भन्ने प्रकारको, विद्यालय छोडेपछि त विद्यालयले अथवा अरू कसैले निवेदन हाले पनि कारवाही हुँदैन भन्ने प्रकारको मनस्थिति बनाएको बुझियो। तर हामीले अहिले चाहिँ लाइनमा पनि अथवा एसेम्ब्लीमा टाइममा पनि भनिरहेका छौँ, अब तपाईँहरू विवाह गरेर पढ्नुहोस् या छोड्नुहोस् केही फरक पर्दैन, तर तपाईँहरूलाई जोसुकैले चाहिँ उजुरी गरे पनि तपाईँहरूलाई बालविवाहको चाहिँ उजुरी लाग्छ र तपाईँहरू 3 वर्ष कैद सजाय र 30,000 रुपियाँ कानुनमा लेखेअनुसार जरिवाना पनि तिर्नुपर्छ भनेर त्यसरी चाहिँ सचेतीकरण गर्ने काम भइरहेको छ।
जस्तो सर, अब दुई जोडीको चाहिँ विवाह बदर पनि गरिदिनु भयो होइन, यसो गर्दै गर्दाखेरि त्यसको नेगेटिभ पक्ष पनि होला फेरि, त्यसले कतिको चाहिँ अब त्यो छात्र छात्राबीच सहमति बनाएर अथवा उनीहरूलाई चाहिँ भनौँ न सहज रूपमा गरिएको छ कि जबरजस्ती नै उनीहरूको विवाह बदर भएको छ कि कस्तो छ, यसको फेरि फिडब्याक चाहिँ कस्तो छ?
हजुर हजुर, हो, त्यो चाहिँ अब एक खालको सुरुमा त मान्दै मान्दैन, अब दुवै पक्ष भनौँ न, केटाकेटी त हामी कुनै हालतमा छुट्टिन्नौँ, हामी बरु भाग्छौँ अथवा मर्छौँ भन्ने प्रकारको कुराहरू पनि आए। अभिभावकहरूबाट पनि त्यस्तै प्रकारको चाहिँ अब दबाब भनौँ न, अब आरोपहरू पनि हामीलाई लगाउने काम भयो, तपाईँहरू चाहिँ जिम्मा हुनुपर्छ भन्ने खालको कुराहरू। तर वास्तवमा हाम्रो प्रहरी कार्यालयका इन्चार्ज हुनुहुन्छ सही हाम्रो ईश्वर दुलाल सर, उहाँको चाहिँ एकदम राम्रो डिलिङले गर्दाखेरि दुवै पक्षलाई एकदम सहमत बनाएर रुजु बनाएर भोलि अहिले चाहिँ अब उमेर नपुगेको कारणले उहाँहरूको विवाह केही समयको लागि चाहिँ स्थगित अथवा बडर जस्तो भयो। पछाडि 20 वर्ष पुगेपछि उहाँहरूको चाहिँ सहमतिमा फेरि पुनः विवाह गर्ने प्रकारको चाहिँ सहमति गरेर छोडेको। तर कानुन अनुसार जाने भने त दुवैजनालाई अब जेल नै पठाउने, अब अथवा भनौँ न 30 वर्ष 30,000 रुपियाँ कैद पनि आर्थिक जरिवाना पनि हुने, 3 वर्ष कैद सजाय पनि हुने र त्यो अब विवाह गर्नेहरू त हुने नै भयो होइन, दुलादुलै। अब त्यो जो लमैको काम गर्छ, लमीको काम, सोधनी जाने अनि चाहिँ अब जन्ती जाने, भोज खाने, यी सबैलाई चाहिँ अब कारवाही हुन्छ भन्ने खालको चाहिँ सचेतीकरणको चाहिँ कुराहरू पनि अब अहिले क्रमशः चाहिँ हाम्रो प्रहरी कार्यालय मार्फत र हाम्रो विद्यालय मार्फत चाहिँ विद्यार्थीहरू समक्ष सम्प्रेषण गर्ने काम भएको छ।
हस्, धन्यवाद सर।
धन्यवाद सर।